गोमाता उत्थान तथा सेवाका लागि अखण्ड हवन गर्ने अभिष्टका साथ श्री हिमवत्खण्ड नेपाल महात्म्य 2081 को एउटा ठुलो कार्यक्रम चाहिँ नि हामी यहाँ आयोजना गर्दैछौँ। सर्वप्रथम त म त्यस कार्यक्रमको सफलताको पनि म कामना गर्दछु र अहिले आफ्नो दायित्व निर्वाह गर्ने र म यस संस्थासँग सम्बद्ध एउटा सदस्यकै रूपले यहाँहरूको अभिष्टलाई पुरा गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। वास्तवमा मैले अहिले छोटो समयमा यहाँहरूको अभिष्ट मैले बुझ्न पाएँ। उद्देश्यहरू बडो बडो राम्रो मार्मिक कुराहरू यहाँ उत्थान गर्नुभएको छ। जस्तै कि अहिले यो महात्म्य लाउनुको चाहिँ नि उद्देश्यमा एउटा गो संरक्षण, गौशाला निर्माण, 87 सातैवटा प्रदेशमा गौशाला निर्माण भन्ने कुरा यो वास्तवमा धार्मिक दृष्टिकोणले हामी हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण काम, गौमातालाई चाहिँ नि को विषयलाई चाहिँ एउटा गौशाला नै स्थापना गरेर जुन संरक्षण गर्ने भन्ने कुरा निकाल्नु भएको छ। अब यो अलिकति अगाडि जस्तै 15 दिन अगाडि मात्र भएको भए यहाँ भएको धेरै माग म सम्बोधन गर्न सक्थेँ, किनकि बजेट निर्माणको क्रम थियो। हामी अहिले वैशाख असार 1 गते बजेट पास गरेर यहाँ आएको छौँ। अलि अगाडि मात्र तपाईँले भन्नुभएको अहिले पनि मैले 20 करोड रुपियाँ चाहिँ नि यस्तै धार्मिक सांस्कृतिक सम्पदाहरू संरक्षणका लागि, पुरातात्विक महत्त्वका ऐतिहासिक हिटीहरू संरक्षणका लागि, सामुदायिक भवनहरू, सामुदायिक विद्यालयहरूको स्तरोन्नतिको लागि लगायतका विविध यस क्षेत्रसँग 13वटा जिल्लामा शुभेच्छुक व्यक्तिहरूले भनेको बमोजिमै मैले रकम चाहिँ विनियोजन गरेको छु र गर्ने चाहिँ नि एउटा ठुलो सम्भावना थियो। यहाँ अहिले हेरेँ मैले यो गौशाला निर्माण भनेको यहाँहरूले फेरि पनि केही बिग्रिएको छैन, ढिलो भयो। म मन्त्री हुँदाखेरि पनि यहाँहरूले मसँग सम्पर्क गर्नुभएको भए म धेरै माग तपाईँहरूको पुरा गर्थेँ र मलाई स्मरण छ, म पर्यटन संस्कृति मन्त्री झन्डै 13 महिना भएँ। मैले हुँदाखेरि करिब करिब तपाईँको झन्डै 1.75 अरब रुपियाँ रकम विनियोजन हुँदै गर्दाखेरि मैले एउटा कुरा चाहिँ घमण्ड गर्छु कि म मन्त्री हुँदाखेरि मैले सबै व्यक्तिसँग प्रत्यक्ष भेट्थेँ र मैले बजेट निर्माण गर्दाखेरि सम्पूर्ण विज्ञ त म पनि होइन यार, कोही विज्ञ हुँदैन यार, तर मैले चाहिँ नि मन्त्री हुँदाखेरि मैले प्राथमिकता के कुरालाई दिएको थिएँ भने सबै चाहिँ नि व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने र उहाँहरूको राय सल्लाह सुझावलाई आत्मसात गरेर मैले 13वटा जिल्लामा सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा संरक्षणका लागि अर्थात् बागमती प्रदेशले को पर्यटन प्रवर्धन हुने गन्तव्यहरू पहिचान गर्नेदेखि लिएर ऐतिहासिक हिटीहरू संरक्षण र एउटा चाहिँ नि स्थानीय स्तरमा रोजगारको अवसरहरू सिर्जना गर्नको लागि पर्यटनका पूर्वाधार कस्ता कस्ता निर्माण गरिनुपर्छ भन्ने कुरालाई मैले आधार स्तम्भ चाहिँ के मानेको थिएँ भने मैले प्रत्यक्ष पार्टीगत आधारमा, पार्टीगत आस्थाका आधारका मान्छेका योजनालाई पनि प्राथमिकता दिइनँ। म स्वयं नेपाली काङ्ग्रेसबाटै निर्वाचित सांसद भए पनि मैले काङ्ग्रेसबाट चाहिँ नि आएका योजनालाई प्राथमिकता होइन कि मैले पर्यटन प्रवर्धन संस्कृति जगेर्ना हुने प्रमुख कुराहरू के के छन्, कस्ता पूर्वाधार बनाउँदाखेरि चाहिँ स्थानीय स्तरमै रोजगारका सिर्जनाहरू, अवसरहरू सिर्जना गर्न सकिन्छ, धार्मिक सम्पदाहरू संरक्षण हुन्छ, सांस्कृतिक सम्पदाहरू संरक्षण हुन्छ भन्ने कुरालाई नै मैले महत्त्व दिएको थिएँ। म अहिले पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, यही क्षेत्र नम्बर 1 भित्र यहाँहरूले जय श्री मननारायण भन्नुभयो, वेणुगोपाल मन्दिर यहाँहरूले मैदेवमा हेर्नुभएको होला। त्यो वेणुगोपाल मन्दिर बनाउँदाखेरि 4.5 रोपनी जग्गा एकजना आस्थावान आमाले दिनुभएको छ। यहाँ एउटा चाहिँ नि ठुलो चाहिँ नि साउथ के अरे दक्षिण एसिया के अरे दक्षिण भारतमा पछिको दोस्रो चाहिँ नि वेणुगोपाल मन्दिर चाहिँ नि बनाउने, त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि पहिला 1 करोड रुपियाँ चाहिँ नि प्रदेश पूर्वाधार विकास साझेदारीबाट हाल्ने नै मै हो। मैले नै 1 करोड हालिसकेपछि पछि चाहिँ नि म आफै त्यो मन्दिर बनाउनको लागि त्यहाँका चाहिँ नि हाम्रा समाजसेवी शिवराम राजवंशी सहित उहाँसँगै उहाँको संयोजकत्वमा म आफै घर घर गएर निमन्त्रणा बाँड्ने, अर्थ सङ्कलन गर्नेदेखि लिएर पटक पटक गरेर मैले 2.5 करोड रुपियाँ दिएको छु। महानगरले पनि पछि हाल्यो। अहिले करिब करिब 23 करोडको लागतमा चाहिँ नि त्यहाँ न गुम्बा न के के पनि थिएन। पछि म गइसकेपछि मैले त्यसलाई त्यतिखेर मैले 3 करोड हालेँ, अहिले करिब करिब 1.5 करोड हाले, 4.5-5 करोडको लागतमा अबको यो वर्ष चाहिँ पूर्ण रूपले तयारी हुने क्रममा छ।
जस्तै अहिले तपाईँको यो बाणेश्वर महादेव मन्दिरको कुरा गुरुबाले गर्नुभयो। यो मन्दिर चाहिँ नि ऐतिहासिक मन्दिर, पुरातात्विक महत्त्वको मन्दिर। त्यहाँ पूर्वाधार बनाउन